न्यु डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु आज। अहिले चाहिँ म काममा जान आँटेको देख्न सक्नुहुन्छ। मैले टक्क ब्याग स्याग हेरेर, तर ब्यागमा चाहिँ केही पनि छैन, एउटा चार्जर मात्रै छ। त्यो
यो चाहिँ विशाल मैदा मिल हो है गाइजहरू। ओहो ल हेर्नु साथीहरू, यो चाहिँ एकदम हाम्रो चाहिँ सिकुटी हो, सिकुटी।
साथीहरूले देख्न सक्नुहुन्छ है हाम्रो बने चाहिँ अब यो के पेपर भन्छ यसले पनि, टिस्यु पेपरले चाहिँ अब मुख पुसिङ पुसिङ हुँदैछ होइन। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। म सन्चै छु, आरामै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। भन्दै आजको मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ। Welcome to my new vlog. New day new भ्लगको साथमा म उपस्थित भइसकेको छु आज। अहिले चाहिँ म काममा जान आँटेको देख्न सक्नुहुन्छ। मैले टक्क ब्याग स्याग हेरेर, तर ब्यागमा चाहिँ केही पनि छैन, एउटा चार्जर मात्रै छ। त्यो चार्जर मात्रै बोकेर चाहिँ म जान आँटेको छु। अनि त्यस कारणले गर्दा चाहिँ म उठिसकेँ। हाम्रो पनि एउटा होइन, यहाँ चाहिँ अब बदाम मस्त खाने, त्यसपछि बसिहाल्ने। हाम्रो बुनेको काम चाहिँ अब तपाईँहरूलाई थाहा छ रहेछ, यहाँनिर हो पान बुन्ने काम हो। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने मिल छिरिङ भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै अब चाहिँ म मिलतिर लागेँ त। 8 बज्न आँटेको छ, 8 बजी 8 बजीदेखि मेरो ड्युटी 8 बज्नु लागेको छ। म चाहिँ अब जान आँटेको, पानी मात्रै खाएर जाने हो म चाहिँ आज काममा, अनि डाइरेक्ट खाना खाने हो भन्दै तपाईँहरूले साथ सपोर्ट माया गरिराख्नु साथीहरू भन्दै अहिले चाहिँ म झोला भेट्ने हो, लागिहाल्ने हो भन्दै अब चाहिँ म लागेँ त मिलतिर। के भन्नु छ? के भन्नु छैन त। हेलो साथीहरू, म चाहिँ मिलमा गएर नि फुलुटी लिएर भानुचोक ट्याक्क अगाडि आइपुगेको छु। देशी लाइनमा सामान झारिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। आजको चाहिँ धरानको डे चाहिँ यस्तो छ, मौसम यस्तो छ,
यस्तो छ, धेरै ठुलो ठुलो यहाँ चाहिँ यो छ होइन, ट्याक्क लाएर गाडी चाहिँ यहाँ छ। मिल भयो भने हामी चाहिँ जानु पर्ने ट्याक्क लाएर। अब यो चाहिँ विशाल मैदा मिल हो है गाइजहरू, यस्तो छ विशाल मैदा मिल। यो चाहिँ विशाल मैदा मिल साथीहरू होइन, ट्याक्क लगाएर यस्तो छ। यो अगाडिको देखेको चाहिँ गेट हो। अब चाहिँ हाम्रो चेकिङ हुँदैछ, च्याटर च्याटर। यो चाहिँ धर्म काँटा हो यहाँको, ट्याक्क यहाँ काँटा गर्छ गाडीहरू, अनि पर गएर लोड गर्ने हो। टक्क फ्याक्ट्री छ, देख्न सक्नुहुन्छ। यो अगाडिको चाहिँ यो हो सेक्युरिटी बस्ने ठाउँ हो। यता यो बिल काउन्टर हो। म चाहिँ अहिले यहाँनिर विशाल मैदा मिलमा छु।
अहिले चाहिँ हामी विशाल मैदा मिलबाट पनि टक्क निस्किसकेको छौँ, गेटबाट बाहिर निस्किसकेको छौँ। यो चाहिँ बाहिरको विशाल मैदा मिलदेखि गेटबाट निस्किने बित्तिकै बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। पुरै मौसम खुल्ला छ, घाम मस्त लागिरहेछ, एकदम गर्मी छ। तपाईँले देखिराख्नु भयो होला कतिको गर्मी छ भनेको र आकाश पुरै खुलेको छ। र हामी चाहिँ विशाल मैदानमा चेक गराएर सब गराएर चाहिँ निस्किसकेको छौँ। काँटासाटा गराएर चाहिँ टक्क हामी चाहिँ निस्किसकेको छौँ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँले।
ओहो ल हेर्नु साथीहरू, यो चाहिँ एकदम हाम्रो चाहिँ सिकुटी हो, सिकुटी पोलिङ यहाँ छ। यो चाहिँ ससुरालीबाट कोसेली आएको यस्तो छ। ट्याक्क खाना my favourite आयो कोसेली ससुरालीबाट, देख्न सकिन्छ यहाँ। यता यो डल्ला डल्ला झन् धेरै फेभरेट हो मेरो चाहिँ यो। यो डल्ला डल्ला चाहिँ एकदम दामी लाग्छ मलाई। यो मकै पनि ठिक लाग्छ। यो देख्न सक्नुहुन्छ यहाँनिर कोसेली कति आएको छ भन्ने कुरो तपाईँहरूले देख्न सक्नुहुन्छ। अझ फेभरेट चाहिँ यो यहाँ छ। यहाँ अघि धेरै थियो, अहिले त आधी छ त। ए यता भइसकेको छ। अब यहाँ खाउँ, दामी।
साथीहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो बने चाहिँ अब यो के पेपर भन्छ यसले पनि, टिस्यु पेपरले चाहिँ अब मुख पुसिङ पुसिङ हुँदैछ होइन, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यता चाहिँ साथीहरू फाइनल तयारी गरेर ट्याक्क अब चाहिँ मैले चाहिँ मिलबाट नुहाइधुवाइ गरेर चाहिँ टक्क कोठामा आएर पनि खाना खाएर पनि दिउँसोभरि काम गरेकोले एकदम गल जिउ थकित मलाई महसुस भइरहेछ होइन। सुत्यो भने दामी झक्कस खालको निद्रा लाग्ने टाइपको भइरहेछ। हाम्रो बुने चाहिँ यता त्यो पेपरले यस्तो यस्तो पुसिङ हुँदैछ, मैले चाहिँ यस्तो यस्तो पसिना आइरहेछ। मैले चाहिँ नुहाएर पनि कपडा सपडा अर्कै फेरेर बिहान जाँदा अर्कै कपडा, बेलुका आउँदा अर्कै कपडा, त्यस्तो भइसकेको छ साथीहरू होइन। आज चाहिँ मेरो दिन के कसरी बित्यो तपाईँहरूले मेरो यो फुल भिडियोमा देख्न सक्नुहुन्छ। हेरिदिनु होला, माया गरिदिनु होला मिन छिरिङ भ्लग्सलाई। अझै पनि कोही साथीहरू नयाँ हुनुहुन्छ भने, धेरै साथीहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला साथीहरू होइन भन्दै अब चाहिँ हामी टक्क लगाएर सुत्नु पनि पर्ने हुन्छ। अब चाहिँ अहिले चाहिँ हामीले खानासाना खाएर पनि ट्याक्क धन्दा सन्धा गरेर हामी डेली खाना खाने, खाना खाइसक्ने बित्तिकै हामी धन्दा गरिहाल्छौँ, किनकि जुठो थालबाट चाहिँ हामी कहिले राख्दैनौँ, अहिलेसम्म राखेको छैनौँ। र ब्रस पनि गरिसक्यौँ। डेली हामी बुढाबुढीको चाहिँ डेली खाना खाने, खाना खाइसकेर बेलुका ब्रस गर्ने, मस्त ब्रस गरेर चाहिँ सुत्ने हुन्छ होइन। बिहान चाहिँ हामी ब्रस गर्दैनौँ। कति साथीहरू बिहान ब्रस गर्नुहुन्छ, हामी चाहिँ बिहान कहिले ब्रस गर्दैनौँ। यो भन्दा अगाडि त म त बिहान बिहान मात्रै ब्रस गर्थेँ, बिहान बाहेक मलाई बेलुका गरेपछि चित्तै बुझ्दैन थियो, बिहान मात्रै ब्रस गर्थेँ। 5-6 महिना भयो मैले चाहिँ बेलुका बेलुका डेली ब्रस गर्न थालेको छु आजभोलि चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ 10 बजिसकेको छ साथीहरू। हाम्रो बुने यता अब चोकसिङमा कराइछ, के के कराइछ त्यो गर्दैछिन्। म यता छु, तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क। म एकदम आराम कुशल छु अहिलेसम्म चाहिँ। तपाईँहरू के कस्तो हुनुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला साथीहरू होइन। भन्दै आजको यो भिडियोबाट चाहिँ तपाईँहरूबाट म छुट्टिन चाहन्छु। Like, comment, share and subscribe सबैजनाले गरिदिनु होला साथीहरू भन्दै होइन। मेरो टिकटक आइडी पनि मिन छिरिङ भ्लग्स नै छ, गएर फलो पनि गरिदिनु होला। र मिन छिरिङ भ्लग्स नै छ युट्युब च्यानल पनि, तपाईँहरूले चाहिँ यो मिन छिरिङ भ्लग्सलाई गएर चाहिँ सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला साथीहरू, किनकि यस्तै भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडी लाइन सम्बन्धी तपाईँहरूलाई म सम्पूर्ण भिडियो हाल्ने कोसिस गर्नेछु, के कति सक्छु त्यति हाल्ने कोसिस गर्छु। तपाईँहरूले चाहिँ माया साथ सपोर्ट चाहिँ दिइराख्नु होला भन्दै आजको भ्लगबाट चाहिँ म छुट्टिन चाहन्छु। Okay guys, good night, keep watching, हेरिदिनु होला साथीहरू। Okay, bye bye, good night.